काजु बढी खानुहुन्छ नि?
थाहा छैन है।
गिरिजाप्रसाद कोइरालाले मलाई काजु खान सिकाउनु भयो। तपाईँलाई मैले एउटा रहस्य पनि खुलाउन चाहन्छु।
तागत र स्ट्यामिना त्यसले भर दिन्छ। ऋषि धमलाजीले काजु नियमित सेवन गर्नुहुन्छ। कहिले मार्सी चामलको विज्ञापन हुन्छ दुर्गा प्रसाईजीसँग जोडिएर, कहिले काजुको विज्ञापन हुन्छ ऋषिजीसँग जोडिएर। काजु म पनि खान्छु। ऋषि धमलाले काजु खानुभयो, उहाँको अँगालोभरिको श्रीमती एलिजा गौतम हुनुहुन्छ। आफ्नो पत्नीसँग रमाउने, आफ्नो घरबारमा रमाउने। अब यहाँको ऋषि र उहाँको ऋषिको नाम ट्याक्कै मिल्यो, त्यसकारण त्यो भयो भन्नु एउटा संयोग होला होइन।
काजु बढी खानुहुन्छ नि?
त्यो त मलाई थाहा छैन है।
गिरिजाप्रसाद कोइरालाले मलाई काजु खान सिकाउनु भयो। तपाईँलाई मैले एउटा रहस्य पनि खुलाउन चाहन्छु। दुब्लो देखेर उहाँले भन्नुभयो, ल तिमीले काजु खानुपर्छ।
उहाँ पनि दुब्लै हुनुहुन्थ्यो, काजु खानुहुन्न थियो?
होइन, इनर्जी थियो नि त उहाँसँग।
आदरणीय दर्शकवृन्द नमस्ते। न्युज स्टार नेपालमा यहाँलाई हार्दिक स्वागत छ। आज हामीसँग कुराकानी गर्नको निम्ति युवा नेता विश्लेषक पुण्य गौतम हुनुहुन्छ। यहाँलाई स्वागत छ।
Thank you so much.
अब यो पछिल्लो समयमा चाहिँ नेपालमा एउटा जुन तपाईँको चाहिँ काजु भन्ने विषयको यति धेरै विज्ञापन भयो कि तपाईँको चाहिँ ठुल्ठुला मिडियाहरूले पनि काजु चाहिँ तपाईँको चाहिँ खानुपर्छ होइन, यसले चाहिँ शक्ति दिन्छ, यो कुरा चाहिँ गिरिजाप्रसाद कोइरालाले पनि सबैलाई काजु खानुपर्छ भनेर सिकाएका थिए। त्यसपछि चाहिँ काजु चाहिँ इन्डोनेसिया, त्यसपछि लिएर दुबईबाट, त्यसपछि भारतबाट चाहिँ नेपालमा चाहिँ आयात गरिन्छ, अहिले चाहिँ बजारमा काजुको अभाव भइरहेको छ भनेर काजुको यति धेरै चर्चा भयो कि यो हुनुको कारण के हो?
काजु एउटा शक्तिवर्धक, बहुउपयोगी, बहुगुणी फल हो। खास गरी भन्ने हो भने यो बदाम प्रजातिकै एउटा उच्च कोटिको फल हो। यो शक्ति प्रदायक छ र तपाईँको शरीरमा तागत र स्ट्यामिना त्यसले भर दिन्छ। गिरिजाप्रसाद कोइरालाले प्रसिद्ध पत्रकार ऋषि धमलाजीलाई काजु खानुहोस् तागत बढाउनुहोस् भनेर भनिदिनु भयो अरे। अहिले त्यो भिडियो पनि भाइरल भइरहेछ र उहाँले काजु नियमित सेवन गर्नुहुन्छ भन्ने कुरा कता कता घाइरो गएर सुनिएको हो। अब त्यो काजुलाई फेरि नितान्त व्यक्तिगत सन्दर्भमा अहिले हाइलाइट गरियो, त्यो विषयवस्तुमा म जान चाहन्न, जसले कसैको मर्यादामा ठेस पुर्याउन सक्छ। अब यो नेपालमा चाहिँ कहिले मार्सी चामलको विज्ञापन हुन्छ दुर्गा प्रसाईजीसँग जोडिएर, कहिले काजुको विज्ञापन हुन्छ ऋषिजीसँग जोडिएर। यस्तो लाग्छ यो काजु भन्ने शब्द नै ऋषि धमलाको लागि प्रयोग गरिएको भने जस्तो यो गलत अर्थ अहिले लगाइएको छ। काजु म पनि खान्छु, किनभने म पनि काजु, किसमिस आदि इत्यादिको शौखिन नै हो। म खान्छु, तागतको लागि मात्रै होइन, त्यो मिठो पनि हुन्छ होइन, बदाम प्रजातिकै हो। काजु हर कसैले खाँदा हुन्छ, त्यो अलिकति महँगो हुन्छ, बेग्लै कुरा हो होइन, हामी पनि खान्छौँ। र तपाईँले भने जस्तो इन्डोनेसिया, दुबई, इन्डिया आदि इत्यादिबाट नेपालमा आउँछ, ठिक छ। त काजु अहिले मात्रै हो र उहिलेदेखि प्रचलनमा छ। म त झन् यो धेरै अगाडिदेखि यो शब्द प्रयोग गरिरहेको थिएँ। आलिसान अट्टालिकामा बसेर काजु खाँदै यो हिँड्ने वर्ग छ एउटा भनेर भनिरहेको थिएँ त।
तर यो अचानक यो समयमा आएर काजुको प्रचार भयो, प्रचार सँगसँगै ऋषि धमलाले चाहिँ काजु खाएर बिगार गर्नुभयो होइन भन्ने खालको कुराहरू पनि आयो के?
त्यस्तो छैन, त्यो वाहियात फन्टुस कुरा हो। ऋषि धमलाले काजु खानुभयो, उहाँले आफ्नो व्यक्तिगत कुरा हो। उहाँले जे खाए पनि, काजु खाए पनि, बदाम खाए पनि, पेडा खाए पनि, लड्डु खाए पनि, मिठाई खाए पनि, जे खाए पनि त्यो उहाँको मर्जी हो। त्यस कारणले गर्दाखेरि उहाँले के गर्नुभयो त्यस्तो केही पनि मलाई लाग्दैन, किनभने उहाँको निजी जिन्दगी हो। उहाँको अँगालोभरिको श्रीमती एलिजा गौतम हुनुहुन्छ, उहाँ हाम्रो बहिनी हो, चेलीबेटी हो। त्यसकारण ऋषि धमलालाई बदनाम गर्नको निम्ति एकाथरीले काजुवाला अस्त्र प्रयोग गरेको मैले देखेँ। ऋषि धमलाजी त्यस्तो टाइपको मान्छे होइन। उहाँ आफ्नो पत्नीसँग रमाउने, आफ्नो घरबारमा रमाउने, उहाँका बाबु नानीहरू तामाका मुना जस्तै रहर राख्दा हृदयका टुक्रा जस्ता, कलेजका टुक्रा जस्ता छन्। त्यसकारण यो फन्टुस कुरा गर्नु हुँदैन। बरु यो काजुको सन्दर्भमा मैले तपाईँलाई कुरा गरिहालेँ। यो अहिले ऋषि सुनक भन्ने बेलायतको प्रधानमन्त्री छन्। ऋषि सुनकको पनि प्रिय त्यो जुन उनी खान्छन् प्रिय फलमध्ये काजु एक हो भन्ने मैले सुनेको छु। अब यहाँको ऋषि र उहाँको ऋषिको नाम ट्याक्कै मिल्यो, त्यसकारण त्यो भयो भन्नु एउटा संयोग होला होइन। मैले तपाईँलाई के भनौँ भने काजु तपाईँ पनि खानुहोस्, पैसा चाहिँ अलिकति चर्को पर्छ, म पनि खान्छु, हर कसैले खाए हुन्छ। अब यसले अलिकति शारीरिक शक्ति बढाउँछ भन्ने कुरो त अब प्रमाणित कुरा हो। त्यसकारण गिरिजा बाबु कमजोर हुनुहुन्थ्यो होला बुढेसकालमा, उहाँले खानुभयो। र ऋषिजी तपाईँ पनि चारैतिर दौडधुप गर्नुहुन्छ, पत्रकारितामा 24 घन्टा खट्नुहुन्छ, त्यसकारण तपाईँ काजु खानु है, कमजोर हुनुहोला भनेर त्यो अर्थमा माया गरेर काजुका 2-4 प्याकेट दिनुभएको थियो होला उपहार।
तर ऋषि धमलामाथि काजुलाई अस्त्र बनाएर उहाँको चरित्रमाथि प्रहार गरियो र उहाँको परिवारलाई नै झन्डै झन्डै तहस नहस बनाउने स्थितिहरू सिर्जना गरियो नि, त्यो किन गरियो?
भयो नि।
यो चाहिँ नियोजित हो, उहाँमाथि षड्यन्त्र रचिएको हो।
अब मैले त चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धमला भन्ने एउटा ट्याग पनि दिएको छु होइन। अब ऋषि धमलाजीका खुट्टा तान्ने, उहाँलाई समाप्त पार्न खोज्ने आज मात्रै होइन, उहिलेदेखि थिए। ऋषि धमला त्यस्ता आँधीका सानोतिनो तुफानले अथवा झोकाले समाप्त हुने पात्र होइन। ठुल्ठुलो आँधी तुफान सामना गरेर आएको हिउँदे बिरुवा हो उहाँ, जसलाई तुसारोले खान सकेको छैन। त्यसकारण ऋषि धमलालाई सक्छु भनेर आउनेहरू आफै सकिए। ऋषि धमलामा सहनशीलता छ, ऋषिजीमा एउटा क्षमता छ, उहाँको आफ्नो पढाइ लेखाइ आदि इत्यादिको बावजुद पनि उहाँले जुन प्रगति गर्नुभएको छ त्यो विलक्षण छ। र यो 12 भाइवाला प्रसङ्ग आउँदा ऋषिजीलाई अलिकति माइनस गर्न खोजियो, तर पनि ऋषि धमलाको जुन असीम धैर्यता छ, जुन लगातारको मेहनत छ, सबैसँग मिल्ने जुन क्यापासिटी छ, त्यसले उहाँलाई ऋषि धमला बनाएको हो। त्यति खट्न कसैले कल्पना चाहिँ गर्न सक्छ, सक्दैन मान्छे त्यति खट्न, किनभने उहाँ कतिखेर सुत्नुहुन्छ नि मलाई थाहा छैन। उहाँले परिवारलाई दिने टाइम नै तय गर्न मुस्किल छ। र अर्को कुरो मैले तपाईँलाई भनिहालौँ, उहाँ बिहान 3:30 बजे उठ्नुहुन्छ र राति 12:30 बजे 12 बजे घर पुग्नुहुन्छ। त उहाँले रसरङ्गमा जीवन बिताउने फुर्सद पाउनुहुन्छ र आफ्नो पत्नी बाहेक अरूलाई टाइम दिन भ्याउनुहुन्छ र? त्यसैले मैले तपाईँलाई भनिहालौँ कि ऋषि धमलाजीको जुन एउटा अत्यन्तै ठुलो क्षमता छ, मान्छेसँग मिल्न सक्ने, घुलमिल हुन सक्ने, सहन सक्ने, आफ्ना विरोधीलाई पनि माफ गर्न सक्ने। तपाईँ हेर्नु त यति धेरै पार भएको छ उहाँलाई चौतर्फी, तैपनि खपेर बस्नु भएको छ नि। त्यसैले त ऋषि धमला, उहाँको सहनशीलता नि उहाँको तागत हो।
तर उहाँलाई चाहिँ 12 भाइ पत्रकार भनेर एउटा त्यो सर्कलमा पनि राखियो। त्यसपछि उहाँलाई चाहिँ पत्रकारिता क्षेत्रको एउटा सर्कसको जोकर पनि भनियो कि त्यो जोकर हो त ऋषि धमला?
होइन, अब जोकरको पनि आफ्नो भ्यालु होला नि, सर्कसको जोकर पनि त कुनै कुपात्र होइन। अब उहाँलाई किन जोकर भनियो, कसरी भनियो, त्यो रवि लामिछानेजीले बुझ्ने कुरा हो। ब्ल्याकमेलर पनि भनिदिनु भयो उहाँले त। अब यो यस्तो अप्रमाणिक कुरा गरेर हिँड्नु हुँदैन। ऋषिजीको आफ्नो जिन्दगी छ, आफ्नो एउटा छुट्टै प्रतिष्ठा छ, कसरी उहाँ जोकर हुन सक्नुहुन्छ? उहाँ त खटेको खटै गर्नुहुन्छ। हो, सेन्स अफ ह्युमर अथवा हँसाउने कला होला, के होला, रौनु त भएको छैन नि कसैलाई, हँसाउनु पो भएको छ। बरु उहाँलाई धेरैले सताएको मैले बुझेको छु। त्यसकारण ऋषिजीको बारेमा म कुनै त्यस्तो खालको उटपट्याङ टिक्का टिप्पणीलाई कुनै महत्त्व दिन्न। दक्षिण एसियाको सबभन्दा बढी खट्न सक्ने पत्रकारमध्ये एक हो ऋषिजी जस्तो अर्को मान्छे देख्दिनँ म। अब फेरि गाउँघरतिर के छ भने देशका भेटरान पत्रकारहरू किशोर नेपाललाई चिन्दैनन्, अरूलाई चिन्दैनन्। ऋषि धमला भन्नासाथ बुढी बाबै आमै बाबैले पनि तिहारमा के अरे दसैँमा टिको लाउँदा ऋषि जस्तै पत्रकार बन्नु बाबु भनेर भन्दा रहेछन् आफ्ना सन्ततिलाई। हो, त्यस्तो आशीर्वाद दिन्छ।
अब यो पछिल्लो समयमा ऋषि धमलामाथि चाहिँ त्यति धेरै प्रहार भएको छ, त्यही पनि उहाँले प्रतिक्रिया दिनुभएको छैन। त्यो चाहिँ उहाँको एउटा महानता हो कि उहाँले गल्ती गरेर त्यसलाई मौन स्वीकार गर्नुभएको हो?
होइन, मौनम सम्मति लक्षणम भन्दिनँ म। अब कुत्ता भुक्ते हजार हात्ती रम्के बजार, हात्ती रम्किँदा कुकुर भुक्यो भन्दैमा हात्ती त्यसको पछाडि लाग्न सक्दैन। उहाँले निरन्तर रूपमा आफ्नो गतिलाई अगाडि बढाउनु भएको छ र उहाँमाथि जसले हिलो छ्यापे, जसले नचाहिँदो कुरा गरे, ती आफै समयक्रममा कि त उहाँका प्रशंसक बन्नेछन् कि समाप्त हुनेछन्। अब यस्तो नि, ऋषि धमलाजीले सहनशीलता देखाउनु भयो। कतिलाई जवाब दिने, एउटालाई दियो दोष, अर्कोलाई दियो, सकिँदैन। त्यसकारण त्यसलाई ड्याम केयर गर्ने राम्रो हुन्छ, इग्नोर गर्ने राम्रो हुन्छ, देखा नदेखी गर्ने, सुन्या नसुने गर्ने, हेर्या नहेरे गर्ने, त्यसरी अगाडि बढ्ने हो, अनि मात्रै लक्ष्यमा पुग्न सकिन्छ। होइन भने ऋषि धमलाजी कहाँ कहाँ अल्मलिने, उहाँले कार्यक्रम चलाउनु पर्यो, अरू गतिविधिहरू गर्नु पर्यो, उहाँले भ्याउनुहुन्न क्या।
तर उहाँ कार्यक्रम चलाउँदा पनि अलि नर्भस जस्तो देखिनु भयो नि पछिल्लो समयमा, होइन? एकजना युवा नेता जो ज्ञानेन्द्र शाहीले चाहिँ उहाँमाथि हमला गरेको अवस्था पनि तपाईँले देख्नुभयो।
होइन, अब त्यो निराधार कुरो लिएर चुर्की बजाउँदैमा उहाँ नर्भस भएको भन्न मिल्दैन, किनभने त्यो फन्टुस कुराहरू, लन्जो फन्जो कुरा गरेर इतिहासका महान निर्माता जनता हुन् भन्ने तथ्य भुलेर अब यो फजुल कुरा गरेर ऋषि धमलाजीको दिमाग खराब त बनाउन सकिएला, तर अरू केही पनि गर्न सकिँदैन। ऋषिजी पनि सन्तुलित मान्छे हो, उहाँले एकैछिनमा सोचिहाल्नुहुन्छ। हिजो आएका टप्परटुइयाहरूले के भन्छन् भन्ने कुरो त्यति महत्त्वपूर्ण भएन। इतिहासको निर्माता, देशको निर्माता हर हमेसा जनता हुन्छ। कहिले पनि राजा महाराजाहरू, नेताहरूले नेतृत्व गर्ने हो, तर देशको निर्माण, इतिहासको निर्माण कुनै वीर पुरुषले गर्छ भन्नु नै अवैज्ञानिक, असत्य र एक हिसाबले भन्नुपर्दा चाकडीपूर्ण र व्यक्तिवादी र व्यक्ति पूजामूलक कुरा बाहेक केही पनि होइन। त्यो फन्टुस कुराको उहाँले आलोचना गर्नु पर्थ्यो, अब किन उहाँले त्यहाँ गर्नु भएन मलाई थाहा भएन।
तपाईँको त ऋषि धमला एउटा साइनोले ज्वाइँ पनि हुनुहुन्छ होइन? तपाईँ
गौतम चेली बिहे गरे हुनाले भन्न सकियो, अब त्यसलाई ज्वाइनी भनेर अब अस्वीकार त नगरौँ, तर वामदेव गौतमजी मेरो आफन्त हो त। उहाँ बर्दियाको गौतम, म यता निजगढको रामेछाप हुँदै निजगढ पुगेको। अब ज्यानको आकार प्रकार हेर्दा यिनीहरू काका भतिजा हुन् कि भनेर तपाईँले अन्दाज गर्नु छुट्टै कुरो, तर उहाँसँग थर मिल्ने बाहेक अरू के मिल्छ र? त्यसकारण ऋषिजीको पत्नी ताप्लेजुङको हुनुहुन्छ, हामी मध्य तराईको मान्छे पऱ्यौँ। त्यसकारण अब गौतम गौतम जहाँ पनि सबै एकै हो, अत्रि गोत्र नै हो। त्यो आधारमा भन्दा चाहिँ तपाईँले भने ठिकै हो, तर त्यस्तो ठ्याक्कै रक्त सम्बन्धभित्रको चाहिँ होइन।
अन्त्यमा ऋषि धमलालाई के सुझाव दिन चाहनुहुन्छ तपाईँ?
अनि उहाँलाई के सुझाव दिनु, उहाँ आफ्नो बाटोमा निरन्तर अगाडि बढिरहनु भएको छ, कर्म गरिरहनु भएको छ। उहाँ कर्मयोगी हो, आफ्नो बाटोमा निरन्तर हिँड्ने मान्छेले अलिअलि भुल भयो भने पनि त्यसलाई सच्याउँदै जान्छ। उहाँ जानी जानी भुल गर्ने मान्छे होइन जस्तो लाग्छ। उहाँको उत्तरोत्तर प्रगति, समृद्धि र उहाँको सफलताको दीर्घायुको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.